खोल्नु भएको दाजु? सम्झना चाहिँ मनमा चाहिँ पुसै उहाँले नै भरा दुट्नु। मलाई चाहिँ फेरि मकै खानु मन लाग्यो। मलाई मनपर्ने खाना हो यो। कान्छा पुसै आउनु भएको छ नि त। पाहुनाहरूको लागि जाँड पनि। फलामको उङ्गो पुसै। बाई बाई पुसै। बाई बाई पुसै। खाना त गोठाला खाराला नि त। मुसाहरूले यसरी खाइसक्दैछ। दाजुले चाहिँ यसरी लुगा सुकाउनु। आयौँ, खायौँ, पियौँ, दिनकै आउँछु। के के खायौँ बाजुलाई सुनाउनुहोस् त।
अनि भुजा, अनि मासु, अनि
मासु।
चिची।
गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। म चाहिँ भर्खरै उठेँ। ल, आज पनि म चाहिँ हजुरहरूको लागि भिडियो बनाउँदै बनाउँदै मेरो कामतिर लाग्छु। आजको मौसम हाम्रोतिरको यस्तो रहेको छ। कुखुरा खोल्नु भएको दाजु? आमा। त्यो वामामा पनि साह्रै चकचक गर्दैछ गर्नु त, तर खोल्नै पर्छ। खोइ। यति बेला होइन, 7-8 बजेपछि बास्न थाल्छ। हिजोको खोसेला। छोरीले त छाडेर गइहाल्यो, गइहाल्यो। नास्पति हेर्नु है, हाम्रोमा नास्पति, नास्पति, नास्पति। चुरी गरेर खाम्ला। ल, गोरुहरूलाई म चाहिँ खोसेला लगाइदिँदैछु। सम्झना चाहिँ मनमा चाहिँ रह्यो। गोरु? आमामामा। गोरुहरूले त हान्छ पनि पो। मलाई अस्ति नै गरेर, अस्ति मलाई पर काल्लादेखि, माथिल्लो काल्लादेखि तल्लो काल्ला झर्दाखेरि त मेरो मोबाइलहरू चाहिँ दुईवटा छ र कस्तै। म चाहिँ तल्लो पुरा काल्लामा म कहाँ छु भने गोरुले हानेर झरेछ। आधी आधी दिएको, एउटा एउटा आधी आधी। पर्ल भुटले खायो अरे। चकचक गरेपछि घरिघरि त्यसरी भुटले खान्छ, देख्नुभयो? देख्नुभयो?
मुसाना उनका छ गतुरी हो त मुलो। उनका झुसले किराना।
म त लादिमाकोतिर जान्छु। तपाईँ जानुहुने?
सरी, अबदेखि म भूत छुँदिनँ भने।
अरबतीमाथि रोएर। के साह्रो रिसाउनु भएको?
कसको घर जाने हो?
कसको घर जानुहुने अरे?
बोल्यो भने मात्रै।
बोल्नुहोस् त।
कसको घर?
लुक्दैछ तपाईँको पछाडि। दिन पनि कुहिगयो। दिन पनि कुहिगयो। सायरामले केही सहयोग गर्न सकिन्छ? चाहिँ कति गर्नुहुन्छ त? यहाँदेखि झऱ्यो भने दाँत झर्छ। पर हिँड्नु, पर, पर, पर हिँड्नु। चकचक चाहिँ। हाम्रो दाजु त चकचक गर्नुहुन्न थियो अरे त, के साह्रो सायराम चकचक गर्नुभएको? खै, पर, यहाँ पर लडिन्छ। त्यो मोबाइल टिप्नु। पुसै, उहाँले नै भरा दुटिनु। बल्ल बल्ल छादुवाराङ टटाङ्गिने त पुसै।
पुसैको त नाम थरै बिर्सेको।
धानी बाङ्गा छाना चाहिँ दुनि त आइन धान रहेछ पुसै।
भरे नि भारी यानी केना सेन्चुरी।
धानी चाहिँ तखरा चाहिँ पुसै भरा ढुक्ने दाजु होइन नि।
खारा चाहिँ। भरे कोला चाहिँ झरी आछ साप नपुवा चाहिँ।
मोदा नङ्गा झरिया नदिरा थियो नि मलाई पुसै।
तर हार खाएन भरे नि।
हार त खानु भएन पुसै, पुग्नु भयो। जुका थिया नलाविन रहेछ पुसै।
जुका भने नि जुका।
ओया, ओया पुसै।
थुप्रो भेला म बाटो।
मौसम चाहिँ यस्तो छ, तर गर्मी छ। तपाईँ के गर्नुभएको? हँ? के गर्नुभएको? के गर्नुभएको तपाईँ? घर भत्क्याउँदै हुनुहुन्छ होइन?
सुन्ताको सबै भट्की गएको मान्छे। ऊ यस्तो कसले भट्काउनु लाग्यो तपाईँलाई? यता हेर्नुहोस् त खोइ, सबै उक्काउनु हुँदो रहेछ। राम्रो नराम्रो माथि घर सायरेमले बुट्टा निकाल्छ। के घर पुसै। ल अब चाहिँ सकियो मेरो पहिलो काम। दाजु चाहिँ आज खाना बनाउँदै हुनुहुन्छ, अनि दाजुले चाहिँ खाना पनि बनाउनुहुन्छ, सबै काम गर्नुहुन्छ। हाम्रो दाजुले दुईवटा काम गर्नुहुन्न, घरमा झाडु लाउनुहुन्न, त्यसपछि भाँडाकुँडा धुनुहुन्न। मौसम आज पनि कुहिगएको छ अनि गफ गर्दै हुनुहुन्छ हाम्रो घरका मान्छेहरू। हिजो हाम्रो पुसै आउनु भएको छ, त्यही भएर गफ गर्दै हुनुहुन्छ। अरे लु चकचक त के साह्रो चकचक हौ, भदैले त रुवाउनुहुन्छ। ल अब यो किचन हो कि के हो, कति छ र पस्दैको नि सामान। लु आमा लोको सायरेम दे चयाङो कोनी। हजुर लु खाना। जम्मा बाख्रा सासरी जम्मा कि मेन मुचियो छ सामान चाहिँ मको डेमोमा चियो। मलाई चाहिँ फेरि मकै खानु मन लाग्यो, म चाहिँ खाना पकाउँदै पकाउँदै मकै पोल्छु। लु चिया ढुल्लो सरी लिस। लु आमाले खिचडीको भात पकाउनु लाउनु भएको छ त मलाई, कत्रो ठुलो भाँडामा बसाउनु भयो क्या। अनि यो चाहिँ पिठो, आज चाहिँ खिचडीको भात।
सक्नु भएन।
मलाई मनपर्ने खाना हो यो।
मलाई।
तपाईँलाई पनि मनपर्छ? ल सायरेमलाई पनि मनपर्छ अरे।
तपाईँले चाहिँदैन।
मलाई मन परेको चिज तपाईँलाई पनि मनपर्छ हो?
बाजुलाई।
बाजुलाई पनि मनपर्छ?
काकालाई।
काकालाई पनि मनपर्छ हो? तर हाम्रो भाँडा किन यसरी घुम्दैछ भन्ने कुरा हो।
आहा।
खिचडीको भात देख्न सक्नुहुन्छ। यो चाहिँ जति खानु मिठो हुन्छ नि त्यति नै यसको दुःख चाहिँ हुन्छ। पिठो लाउनु नै पसिना आउन्जेल। होइन भाँडा यसरी घुम्छ के सायरेमी? किन घुमेको? पहिला त घुम्दै थिएन त नि। ल साथीहरू, मैले चाहिँ खाना पकाइसकेँ होइन, पिठो लगाइसकेँ। अनि अब पाहुनाहरूको लागि जाँड बनाउँछु। हाम्रो कान्छा पुसै आउनु भएको छ नि त हाम्रोमा। जाँड चाहिँ पिचिक पिचिक गरेको जाँड चाहिँ मिठो हुँदैन अरे हाम्रोमा चाहिँ। अनि यस्तो सार घोल मात्रै गरेर बनाउनु भन्नुहुन्छ क्या आमाले। अब खाना खाने बेला हुनु लाग्यो, खाना पनि पाक्छ। पाहुनाहरूको लागि जाँड बनाउनु पर्ने हुन्छ। ला कुखुरा आयो काले, खेद्नुहोस् हाम्रो घरमा। ल तपाईँहरू पनि यदि तपाईँहरूलाई कोदोको जाँड मनपर्छ भने के गर्नु पर्यो त? मिङमिङ चामलिङको घरमा आउनु पर्यो। सायारेमको लागि एक गोटोको जाँड भनेर भन्दिनँ। अब चाहिँ म जाँड यहाँ आमा, दाजु, काका, पुसै। माम खाने बेला भयो भन्नुहोस् न।
म माम खाने बेलाको लागि जाँड बनाउँदैछु। पाहुनाहरूको लागि जाँड बनाइसकेँ। पाहुनाहरूको लागि होइन, आमालाई, दाजुलाई, काकालाई, पुसैलाई। आमाले चाहिँ माम पस्किँदै हुनुहुन्छ। आज हामी आमा सायरेमको खाना खाने भाँडाहरू कति ठुल्ठुलो। हामी खाँदैछौँ खिचडीको भात। देख्नुहोस्, आमाले पस्किनु भएको, सायरेमले चाहिँ खाँदै हुनुहुन्छ। के हो आमा, चमेच पनि कति ठुलो, तपाईँको थाल पनि कति ठुलो। आएको बोलाइ गर्नु, कसले खाजा खानु लाग्यो भन्नु।
लु भेना।
लु पुसै फलम कोक दि
मानसी भरे नि। भेनी भने नि।
फलम कोक पुसै।
तेरिका को भरे खाना हाल्नु बेला अल्छेपछि मछेमा।
ल हामी खाना खाँदैछौँ। आमा काका चाहिँ पित्र गर्नुहुन्छ र परम
अब चिज
हाम्रो पुसै यहाँ
भाइ किन भाइ चाहिँ आउनु आउँदैन होला नि किन।
चर्को आना, चर्को आना।
हामी चाहिँ खाना खाँदैछौँ। जे नि खाने नि छौँ। खाजा खानुभएको अरे दाजुले
खाइ पनि टसुया बाजु अब।
बोल्नु भएन काका, आउनु खानु खानु तपाईँ। गुवाम के गुवाम अनि बस जानुपर्छ। हामी कता जानु?
17-18 घन्टा बटाले।
कता घुम्नु जानु?
दाजु बटाले आमी कुङ कुङ कमलो।
लादिमाको घर जतिखेर पनि योङिँदैन पुसै त छुन्याङ पुसा ओया त खाने ल लामा दिम
भरे नि। मेरो लाम खोइ अब देख्ने लामा मौसममा नै पर हे माग्लो खान छ भरे नि।
का झोरी हुँदा पुसै दिसी दुःख ओया नि
माग्लो उडुको बाट्ने बान्ना खाए।
पासिबे उ छिना बिनी त आराखा मुआको नाखो फोन मुमा नि लुदु ल। आराखा मुको छ नाको फोन मुमा लुदु ल।
ओसपारी गोठाला पुसा खाएको
पाप सिनोस पारी छि 12 बजेतिर छिना बिनी त आराखा मुआको छ नाखो फोन मुमा लुदु ल। काङ्गा म बोसे चारो लासी बानी
कोर्सङ त लेने।
बोसे आराखा टामु नाखो बिनुलाई फोन मुमा नि बोसे चारो लासी बानी लुदु ल।
नु बाख्रा।
लु अब
ल भरे नि, बाई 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 भरे नि गान्छु।
बाई बाई पुसै, बाई बाई पुसै।
I love you, love you आना।
हुन्छ पुसै, अब खाऊ पहिले टाटा ल पुसै।
ओक्राटी माइ छाडी टठाङा त नगाए।
वाफारे नि बिचमा।
ए साइली चाहिँ तापसँग साथीको ए पुसा चाहिँ नठुलो। हाम्रो पाहुनाहरू पनि जानुभयो। बेगर चाहिँ जुठो भाँडा ल्याउनु अप्ठ्यारो भयो। दाजु दाजु गोठाल जानुहुने के काम छ तपाईँ?
देने अपा छन।
यो जुठो भाँडा गर्छु म, यति चोखो यति मिठो, देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। उनको काम चाहिँ बल्ल सकियो। अब मुही त सेङसुङ हो, सेङमा सजिलो छैन। अन्त बाख्राहरू नि ला, बाख्रा त निस्किगएछ एउटा त। हजुर
भन्दाखेरि।
दाजु चाहिँ भर्खर खाना खानु हुँदैछ। खाना त गोठाला खाएर नि त बाना के खाटिन। अब मकै भाँचेर गोरुहरू चाहिँ यसरी पघा तान्नुपर्छ। आइ टाकिङ खिम्दा दे नि चुन्ने खिम्दा खानमा के लामा चाहिँ घाम आउला जस्तो छ, आउला जस्तो भन्दा नि घाम लागिरहेछ। अनि दाजुले मलाई यो घरमाथिको मकै चाहिँ अर्साल्नु भन्नुभएको रहेछ क्या, भन्नुभएको छ। अर्साल्नु भनेको चाहिँ सुकेको सुकेको भाँच्नु भन्नुभएको थियो क्या मलाई। अब चाहिँ सुकेको सुकेको मकै चाहिँ आया निकाल्नु भन्नुभएको छ दाजुले। दाजु चाहिँ गोठालो जानुभयो। धेरै सुकेको त रहेनछ। मकै पाकेकै छैन, हेर्नु न मुसाहरूले यसरी खाइसक्दैछ। यस्तो हुन्छ, सबै मुसाले खाइसकेको रहेछ। यो चाहिँ हाम्रो पिँडालु बारी, सबै खाइसकेछ क्या उसले।
जुक्काले कति पक्रिन्छ, जुक्का यसरी फालिदिन्छु म चाहिँ। आज त घाम लागेर म कस्तो आनन्द छ। घाम हेर्न नसक्यो। ल आमा ठोङ्दु पाकमा। सुङसुङ अक्सी त मेना चोखो। अनि हजुर ओको दा सिटमा दमा डोको। अन्त यो ल
तिमीले धान
लु आमाले कुचो बनाउँदै हुन्छ। मैले चाहिँ मकै पनि भाजेर ल्याइसकेको छु। अब म जान्छु के गर्नु त। अब चाहिँ म एकछिनपछि सुँगुर चारो लिन जान्छु। दाजुले चाहिँ यसरी लुगा सेकाउनुहुन्छ फेलेलेलेले पारेर जहिले पनि। आज अब तपाईँ कति दिनपछि, अब 2-3 दिन जति त घरमा बस्नुहुन्छ, स्कुल लाग्नु आँट्यो, त्यसपछि तपाईँ कहाँ जानुहुन्छ? घर देमा टुम्माको घर। जतिखेर आज पनि म चारो लिन निस्केको, अगाडि अगाडि। तपाईँ घरमै बस्नु नि चारे, तपाईँ घरमै बस्नु नि, कुखुरा हक छ घरमा। ल सागाली खेटा यो आमा।
बाजु,
लु
बाजु, बिगानको घर गएको है।
बिगान घर त होइन, तपाईँ बाजुसँगै बस्नु न कान्छा, जानु नि। ल हिँड्नु हिँड्नु, बस्नु हुने होइन त्यसरी बोक्नु हो। हो उठ्नुहोस् त एकचोटि। साथीहरू सायरै म चारो लिने भनेको मेरो अघि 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 सायरै हिँड्नुहुन्छ क्या, उकालोमा हिँड्दाखेरि चाहिँ फ्या फ्या भइजानुहुन्छ नि। अपरेसन गरेको नि त हाम्रो कान्छालाई मुटुको, अनि त्यही भएर हिँड्दाखेरि फ्या फ्या भइजानुहुन्छ कि। यहाँदेखि हिँड्नु है। यहाँदेखि हिँड्नु है। ल अब क्रिमवाला बिस्कुट चाहिँ कहाँ किन्नु क्या? हिँड्नु। कोला खाँदैछ भैँसीले, कोला खाँदैछ। हुन्छ कि क्या हो, दुईवटा रहेछ बराबरको। ल यहाँसम्म बाटोमा आएपछि हाम्रो फुच्चे पुरा रनिङ गर्नुहुँदैछ। के गर्नुभएको? गुड गरौँ न कान्छी, गुड गरौँ। सेन्मी नहेरी नजानु नि, के गर्नु र? भाग्छ रोलासी बाना च्याउ खाली लादी माथि खाना भयो यहाँ। खा याङनी माङखोचाङ। साथीहरू अरे क्या लास्टमा चाहिँ। आमामामा खेत पनि रोप्नु भएछ। चाहिँ पल्लो गाउँ आएको छु कि, आएको छौँ कि, पल्लो गाउँ भन्दा नि हाम्रो गाउँभन्दा तल्लो गाउँ। यतापर हेर्नुहोस् है गाउँ यो। ल त मैना मैनी डनकुटा भोजपुर क्लासमा खोलेर गुनुङ लाउँदैछ। है को आयो? हँ? कट्टु जहिले खोल्नु हुँदैन। सायरेमा आउनु भनेर बिजोक। म चाहिँ यही सुँगुर चारो लिनु आएको, घरमा कोही हुनुहुन्न, तर मैले आफै ढोका खोलेर सुँगुर चारो भर्दैछु। गोठालो गर्नुहुँदैछ आन्टी चाहिँ तल। सा कुखुराहरू पसिहाल्यो फेरि। मेरो यो मेरो दाँतले योले यसले यहाँ माथि पुरा दुख्दैछ। कति वर्ष पुग्नु भएको छ र?
32, 31 वर्ष।
मेरो त पुरा दुख्दैछ यो, यसरी घुम्दैछ क्या आज। ल साथीहरू, आज पनि हिजो हामी बाख्राको मासु आन्टीहरूको काट्नु भएको, बिहान हामीले नि खाएको। दुख्दैछ।
भुजा
माम तपाईँ खानु न।
खान्न।
मकैको भात पकाउनु भएको। अब आज पनि गएर हात फोहोर छ ले खानु।
अल्छी लागेर बिहान पकाइरहेको थिएँ।
यसरी
डढिगयो होइन। यो चाहिँ बिउ है, सेतो खालको।
सेतो खालको दिउ। दिउ त दिउ नै हो।
बिउ नै हो।
बाई। सोराज जानु न। बाई। मेरो घर भोलि आउनु ल। हस्।
अनि बिगानसँग अनि तपाईँ अनि दादा अनि नारीमा अनि बिगान।
लु आयौँ खायौँ पियौँ दिनकै आउँछौँ खान्छौँ पिउँछौँ जानु गएको बस्दै गर्नु ल। बाई बाई लादिमा। भरे कुरा गर्नु ल। भयो भने यता आउनु है बिस्तारै।
बाजु खै? बाजै! बाजु! बाजै!
आमा बाक्चा र कक्सी बना।
मम्मीलाई दिनुभएको।
तपाईँले के दिने भयो बज्यूलाई? तपाईँले नि के दिने भयो बज्यूलाई?
आज पनि हामी त मासु खाएर आएको, भात भुजा।
लु।
के के खाने बाजुलाई सुनाउनुहोस् त।
अनि भुजा अनि मास अनि
मासु।
चिची।
चिची पनि।
लु।
बाजु अघि पनि
हामी जतिखेर गए पनि खानेकुरा हाम्रो लागि भइरहेको छ ल। तर यो दाँतले ज्वरै ल्याउने रहेछ क्या। अस्पताल म आज पानी परेको छैन हाम्रोतिर। र आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।